नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पशुपतिनाथको दर्शन, मन्दिरको दर्शन गर्न जाँदैछु। यहाँहरूलाई थाहा छ, पशुपतिनाथ मन्दिरमा एक महिना श्रावण महिनाको लागि कोटिहोम महायज्ञको आयोजना गरिएको छ। अब त्यतै हेर्नुहोस्, यो पशुपतिनाथको मुख्य मन्दिर, मन्दिरको प्रमुख द्वार। यसभित्र फोटो भिडियो लिन नपाइने हुनाले यहाँ चाहिँ दर्शन गरिसकेपछि भक्तजनहरूको फोटो भिडियो लिनेको घुइँचो हुन्छ। कोटिहोमको मेला लागेको हुनाले पनि यहाँ भक्तजनहरूको अत्यधिक चाप छ पशुपति क्षेत्रमा। यसपछि माथि कैलाशमा लाग्दैछौँ हामी। कैलाशमा यो तलबाट जाने बाटोमा चाहिँ यसरी फुलहरूले सजाइएको छ। भर्याङको दायाँ बायाँ आर्टिफिसियल फुल हुन्, यसरी सजाइएको छ। यहाँ एकै प्रकारका धेरै हवन कुण्डहरू निर्माण गरिएको छ। यी हवन कुण्डहरूमा ब्राह्मणहरू बसेर हवन गर्दै हुनुहुन्छ। यता चाहिँ जिन्सी सामानहरू भक्तजनहरूले ल्याउनुभएका हवन गर्नको लागि जौ, तिल, अक्षता, घिउ आदि राख्ने व्यवस्था गरिएको छ। पशुपति क्षेत्रमा यति ठुलो कोटिहोम हाम्रो जीवनकालमै पहिलो होला सायद, मलाई थाहा छैन योभन्दा पहिले। भक्तजनहरूको ठुलो भिड छ यहाँ। उपत्यका बाहिरदेखि पनि धेरै भक्तजनहरू पाल्नुभएको छ पशुपति दर्शन र कोटिहोममा आउनको लागि। यस कोटिहोममा धेरै वाचकहरूले कथा वाचन गर्नुभयो। राधिका दासी कथावाचिका प्रख्यात, देवी प्रतिभा, दिनबन्धु पोखरेल, अनुराधा आदि कथावाचकहरूले आफ्नो तरिकाबाट कथा वाचन गर्नुभयो। अझै धेरै कथावाचकहरूको वाचन बाँकी छन्। भव्य रूपमा सम्पन्न भइरहेको छ पशुपति कोटिहोममा कोटिहोम। यसपछि हामी कैलाशबाट झरेर कोटिहोम कथा वाचन भएको ठाउँतर्फ लाग्दैछौँ। यहाँ चाहिँ उहाँलाई हनुमानजीसँग फोटो खिच्न मन लागेर फोटो खिच्दै हुनुहुन्छ। सबैजनाले त्यसै फोटो खिच्दै हुनुहुन्छ। भक्तजनहरूको भिड आउँदै हुनुहुन्छ, अझै कोही जाँदै कोही आउँदै।
मलाई मनले के भन्यो भने अब हनुमानको प्रतिरूप हो होइन, मेरो इष्ट देवता हो के।
फोटो खिच भन्यो मनले।
मनले गर्ने।
गर्दन पनि रातै भएन।
यो हरियो त यो ढुङ्गाभन्दा हरियो बढी तात्दो रहेछ नि घामले त। के अरे उ त्यो
है प्लास्टिक हो नि त।
यहाँ अर्को एउटा यस्तो ठाउँ रहेछ, जहाँ चाहिँ यो माटोको कालीमाटी जस्तो छ, यो गोबर त होइन, यो कालीमाटी जस्तो माटोले चाहिँ यसरी शिवलिङ्ग बनाएर यहाँ आउने भक्तजनहरूले चाहिँ यसरी बनाएर चढाउने रहेछ। यहाँ आउने भक्तजनहरूले चढाएको यो शिवलिङ्ग मात्रै यति धेरै भएको रहेछ यहाँ। यसपछि हामी मेन भन्नाले जुन मुख्य कथा वाचन गर्ने स्थल छ त्यसतर्फ लाग्दैछौँ। यो प्रवेशद्वार फुलहरूले सजी सजाउ गरिएको छ। यो पशुपति कोटिहोमको प्रवेशद्वार जहाँ कथा वाचन गरिन्छ। एकदमै भव्य कथा वाचन भजन कीर्तन भइरहेको छ पशुपति कोटिहोममा। यहाँ कलशहरू यसरी राखिएका छन्। सुरुको दिन ल्याइएको कलश। मेरो च्यानल मन परेमा लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद। भजन कीर्तनमा रमाउनुहोला।
यी पाँचवटा औँला गएछन् वैकुण्ठमा है। वैकुण्ठमा गएर भगवान नारायणलाई दर्शन गरे। भगवानले सुन्नुभयो, किन आयो, के भयो? बुढी औँलाले भनेछ, प्रभु हरे फुल फुल्यो बास्ना चल्यो डाली डालीमा, फुल फुल्यो बास्ना चल्यो डाली डालीमा, भक्तजनको घुइँचो लाग्यो कोटी होममा। फुल फुल्यो बास्ना चल्यो डाली डालीमा, फुल फुल्यो बास्ना चल्यो डाली डालीमा, भक्तजनको घुइँचो लाग्यो कोटी होममा, भक्तजनको घुइँचो लाग्यो कोटी होममा। कोटी होम ज्ञान महायज्ञको
सबैले
भगवानको प्रेमले हात माथि लगेर प्रेमले नाच्नु है।
जय राधे जय राधे। हातताली यज्ञको लागि, कोटिहोमको लागि सबैले नाच्दै गाउँदै बजाउँदै।